संविधानतः प्रधानमन्त्री पुष्पकमल दाहालले शुक्रबार नेपालको संविधान 2072 को धारा 100 को उपधारा 2 बमोजिम विश्वासको मत मागे। तर प्रस्ताव बहुमतबाट पारित हुन नसकेपछि प्रधानमन्त्री प्रचण्ड पदमुक्त भएका छन्। प्रचण्डले राखेको प्रस्तावको पक्षमा 63 जना मात्रै सांसद देखिए। यसअघि कहिले काङ्ग्रेस त कहिले एमालेलाई ढोक्सामा पार्दै 18 महिना तेस्रो पटक मुलुकको बागडोर सम्हालेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पदच्युत भएका हुन्। 2079 मङ्सिर 4मा भएको आम चुनावपछि पाँचौं पटक संसदबाट विश्वासको मत मागेका प्रचण्ड असफल साबित भए। तर यसअघि भने प्रचण्डले 98% सांसदको विश्वासको मत पाउँदै इतिहास रचेका थिए। यति बेला भने संसदका दुई ठूला दल काङ्ग्रेस एमाले एक ठाउँमा उभिएपछि प्रचण्ड सत्ता राजनीतिमा असफल भए। विक्रम सम्वत 2079 मङ्सिर 4 गते भएको प्रतिनिधि सभाको निर्वाचनपछि संसदको तेस्रो ठूलो दल बनेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल 2079 साल पुस 11 गते तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीमा नियुक्त भएका थिए। दाहाल एमाले सहित 169 सांसदको समर्थनमा प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। प्रधानमन्त्रीमा नियुक्त भएको 15 दिनपछि उनले पहिलो पटक 2079 पुस 26 गते प्रतिनिधि सभाको जम्मा 270 जना सांसदमध्ये 268 जनाको मत प्राप्त गरेका थिए। दुईजना सांसदले विपक्षमा मतदान गरेका थिए। त्यसको झन्डै 2.5 महिनापछि एमाले लगायतका दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले 2079 साल चैत्र 6 गते दोस्रो पटक विश्वासको मत लिएका थिए। त्यतिबेला उनलाई प्रतिनिधि सभा बैठकमा उपस्थित 262 जना सांसद मध्ये काङ्ग्रेससहित 172 जनाले विश्वासको मत दिएका थिए भने विपक्षमा 89 सांसदको मत परेको थियो। एकजना सांसदको तटस्थ मत रहेको थियो। प्रधानमन्त्री दाहालले 2080 साल फागुन 30 गते काङ्ग्रेससँगको गठबन्धन तोडेर एमाले सहितको गठबन्धन बनाएपछि तेस्रो पटक विश्वासको मत लिएका थिए। त्यतिबेला प्रतिनिधि सभा बैठकमा सहभागी 268 सांसद मध्ये 157 जनाले उनको पक्षमा मतदान गरेका थिए। काङ्ग्रेससहित 110 सांसदले भने विपक्षमा मतदान गरेका थिए। त्यसपछि जनता समाजवादी पार्टी नेपाल विभाजन भएपछि सो पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले 2081 साल जेठ 7 गते काङ्ग्रेस लगायत विपक्षी दलको संसद बैठक अवरोधका बीच चौथो पटक विश्वासको मत लिएका थिए। त्यसबेला उनको पक्षमा 157 जना सांसदले मत दिएका थिए भने एकजना सांसदले तटस्थ मत जाहेर गरेका थिए, जुन विषय प्रधानमन्त्री दाहालले शुक्रबारको प्रतिनिधि सभा बैठकमा समेत उल्लेख गरेका छन्।
संविधानले विश्वासको मतका लागि प्रधानमन्त्रीलाई एक महिनाको समय दिएको छ। यो समय मेरो संवैधानिक अधिकार हो, तर सामान्य पनि नैतिक प्रश्न उठ्ने गरी तदर्थ सरकार चलाउन मलाई कुनै रुचि थिएन र रुचि छैन पनि। प्राविधिक तयारीका समय आवश्यक हुँदैन थियो भने म भोलिपल्टै विश्वासको मतका लागि तयार थिएँ। मैले 10 दिनभित्रै विश्वासको मत लिने जानकारी सदनलाई गराएँ, तैपनि केही साथीहरू डराइरहनु भयो।
त्यसो त प्रधानमन्त्री दाहालले यसपालि समेत विश्वासको मत पाउनका लागि भरमग्धुर प्रयास गरेकै थिए। एमालेलाई प्रधानमन्त्री दिने अफरदेखि काङ्ग्रेससँग सत्ता सहकार्यको प्रयास गरेका दाहाल अन्तिममा भने असफल बनेका हुन्। यता 18 महिना मुलुकको बागडोर सम्हालेका प्रधानमन्त्री प्रचण्डले 20 पटक मन्त्री परिषद गठन गरेका छन्। पहिलो पटक प्रचण्डले 2079 पुस 11 गते मन्त्री परिषद गठन गरेका थिए। त्यसपछि त्यही वर्ष 6 पटक मन्त्रीमण्डल हेरफेर गरेका उनले 2080 सालमा मात्रै 10 पटक मन्त्री परिषद हेरफेर गरेका थिए। सत्ता जोगाउनकै लागि दाहालले यही वर्ष 4 पटक गरी 18 महिनामा 20 पटक मन्त्री परिषद पुनर्गठन गरेका थिए। यसपालि फेरि मन्त्रीमण्डल हेरफेर गर्ने तयारीमा रहेका बेला दाहाल भने अचानक सत्ता बाहिर पुगेका हुन्। ग्लोवल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।